हेलो नमस्ते सेवारो सबैजनालाई मेरो यो नयाँ युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। अनि मेरो दिन चाहिँ आज सुरु भइसक्यो अनि सबै आरामै कुशलै हुनुहुन्छ होला। म चाहिँ आज यहाँ म धनियाँ टिप्न आएको छु साथीहरू। यता पर मैले रोपेको थिएँ अलिकति, अनि त्यही भएर म चाहिँ आज आलुदम बनाएर खाने भनेर चाहिँ म यहाँ धनियाँ टिप्न आएको छु, हेर्न सक्नुहुन्छ साथीहरू। अनि आज चाहिँ हाम्रोमा मौसम चाहिँ धुम्म धुम्म परिराखेको छ। आज हाम्रोमा अहिले भर्खरै पानी आएको थियो 6-7 बजीतिर, अहिले चाहिँ रहेको छ। अनि त्यही भएर म चाहिँ आज आलुदममा चाहिँ धनियाँ लाएर खानु आँटेको छु साथीहरू। म चाहिँ साथीहरू यहाँ लोकल टमाटर टिप्दैछु। यहाँ टन्नै फलेको छ, मसिना मसिनाहरू, खासै ठुलो त हुँदैन, यो मसिनो लोकल टमाटर नै हो, टन्नै फलिरहेको छ साथीहरू। अब यो चाहिँ अचार पिस्दै खाने हो, फ्रिजमा स्टक गरेर राखेर भन्दा पनि दिनै पाक्छ, दिनै टिपेको टिपेकै पाकेको पाकेकै गर्दैछ। यहाँ म टिप्दैछु। अमिलो चाहिँ राम्रो पाको भने चाहिँ रातै मजाले पाको भने चाहिँ मिठो गुलियो गुलियो हुन्छ। अलि यस्तो यस्तो टिप्यो भने चाहिँ अमिलो भएर खानै सकिँदैन साथीहरू। अनि यहाँ चाहिँ सोप पनि पाकिराखेको छ। अब घाम मजाले लागेको भए चाहिँ पाकिसक्थ्यो साथीहरू, यहाँ पाकेकै छैन। अब टाइम लाग्छ होला, पानी आयो भने त सबै फलाफुली फेरि कुहिजान्छ। यहाँ चाहिँ अब यो पाकेको पाकेको चाहिँ उखाल्नुपर्छ होला साथीहरू। यहाँ अलिक कोही चाहिँ भर्खर फुल्दै पनि छ, कोही पाकिसक्यो। यहाँ चाहिँ पछा मैले छरेको खानुलाई, तर यहाँ यो पनि फुलिसक्यो, धेरै बाक्लो भएछ साथीहरू। अनि त्यही भएर यहाँ फुलिसकेर पनि अब यो पनि निकै टाइम लाग्ने रहेछ, यसलाई चाहिँ 4-5 महिनै लाग्ने रहेछ पाक्नुलाई चाहिँ। साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ स्ट्रबेरी रोपेको त यत्रो भएछ प्लास्टिकको गमलामा। यो चाहिँ बाहिर निक्लिनु पाए त अलिक अझै मजाले फल्थ्यो होला। यो चाहिँ भित्र भयो। अब अर्को पालि चाहिँ बाहिर रोपेर अलिक ठुलो फलाउने, यहाँ चाहिँ अर्को पनि उयो लाग्दै होला, यहाँ देख्नु सकिन्छ, तर अलिक अब भित्र भएर चाहिँ अलिक सप्रिन यो चाहिँ। अनि यता पनि मैले भुइँमा रोपेको छु। यहाँ चाहिँ भर्खर फुल्दै कोपिला लाग्दै उयोहरू हुँदै रहेछ। सबै माटो राम्रै छैन, त्यही भएर पानी पनि टाइम टाइममा चाहिँ हाल्छौँ त डबा पनि सुकिहाल्छ। यो ठाउँ नै पानी चाहिँ अलिक छिट्टै सुकिहाल्ने खालको ठाउँ छ कि साथीहरू। यो चाहिँ फुल भनेर रोपेको साथीहरू, तर यो त ठुलो रुख नै होला जस्तो छ, पछि चाहिँ अलिक काट्नु पर्ला। अहिले चाहिँ यत्रो यत्रो भइरहेको छ साथीहरू। यो चाहिँ कस्तो राम्रो नेचुरली हेर्दा चाहिँ राम्रो देखिन्छ, अब क्यामेरामा चाहिँ खासै राम्रो देखिँदैन रहेछ साथीहरू। यता दुईजना नाच्दैछन्। यो बगमबेली चाहिँ एकलट फुलिसकेर पनि फेरि फुलेको रहेछ। सुरुको जतिको चाहिँ अलिक सप्रेर चाहिँ नफुल्ने रहेछ साथीहरू। यो खालको भन्दा पनि जुनै पनि अलिक अगाडि फुलिसकेपछि अलिक पछाडि चाहिँ अलिक सप्रेको चाहिँ नफुल्दो रहेछ साथीहरू। यो चाहिँ दुबो स्टाइलको, तर गमलामै रोप्ने हो, अलिक मजाले चाहिँ सप्रेकै छैन। यो मैले भित्र राखेको छु त्यही भएर। अनि यो चाहिँ मैले ताप्लेजुङबाट बहिनीले ल्याइदिनु भएको। यो चाहिँ कस्तो राम्रो छ, तर यहाँ चाहिँ अलिक गर्मी लागेपछि कुहिहाल्छ। अनि त्यही भएर यहाँ मैले थोरै थोरै पानी हालेर चाहिँ राखिराखेको छु साथीहरू। अनि यहाँ अर्को पनि ला, यो त केले चुटायो कि यस्तै हो, सुकिगएको जस्तो पनि देखिन्छ। अरू मेरो प्लान हेर्न सक्नुहुन्छ यहाँ कत्रो भएको छ भनेर, तर धुलै धुलो छ साथीहरू। अनि यहाँ मुनि पनि अर्को छ, हेर्न सक्नुहुन्छ, तर यिनीहरूलाई पुस्ने बेला भएको छ। यहाँ पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ अर्को खालको हो साथीहरू। यो चाहिँ तर लामो चाहिँ नहुँदो रहेछ, यत्रै रहेछ बोट चाहिँ। यस्तै छ हाम्रो गाउँघरमा साथीहरू। तपाईँहरूकोतिर चाहिँ कस्तो छ मौसम? हाम्रोमा चाहिँ धुम्म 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 भएको छ साथीहरू। यहाँ अर्को गुलाबको फुल पनि फुल्नु आँटेको छ है साथीहरू। यो चाहिँ कत्रो कत्रो फुल छ, अहिले चाहिँ मसिनो मसिनो छ, अब पछि एक दुई दिनमा चाहिँ यो कस्तो दामी फुल्छ साथीहरू। यहाँ कोपिलै कोपिला लागेको रहेछ साथीहरू। यो चाहिँ वैशाखमा चाहिँ दामी फुल्छ साथीहरू। यो चाहिँ अहिले चाहिँ भर्खर कोपिला लाग्दैछ। अनि यो मेरो नयाँ च्यानलमा चाहिँ भिडियोहरू कस्तो हुँदैछ, तपाईहरुलाई मन पर्दैछ कि छैन, अनि मैले गर्नु नजानेको बोल्नु नजानेको कुराहरू यस्तो भएन त्यस्तो भएन भनेर तपाईहरुले कमेन्ट गर्नु सक्नुहुन्छ साथीहरू। यो चाहिँ मैले नयाँ नयाँमा हो, अब त्यस्तै हुन्छ साथीहरू। अनि तपाईहरुले कमेन्ट गर्नु सक्नुहुन्छ। हाम्रो चाहिँ अब भन्नु नआएको गर्नु नजानेको कुराहरू चाहिँ क्षमा गरिदिनुहुन्छ होला भन्दै हामी चाहिँ जहिले अब तपाईहरुकै साथ सपोर्टको खाँचो छ हामीलाई, तपाईहरुलाई चाहिँ माया गरिदिनु होला यो हाम्रो नयाँ च्यानललाई चाहिँ। अनि म चाहिँ यहाँ धनियाँ टिप्नु थालेँ साथीहरू। अब यो चाहिँ लगेर आलुदममा लगाएर खाने हो साथीहरू। कस्तो मिठो न मिठो हुन्छ। आज जाडो जाडो मौसम छ, त्यही भएर हामी चाहिँ आलुदम बनाएर खानु आँटेको साथीहरू। धनियाँ पनि खासै धेरै चाहिँ छैन, यो चाहिँ टुप्पो नै चुराइदिनु पर्यो। हेर्नु सक्नुहुन्छ धनियाँ साथीहरू। हाम्रो ठाउँ चाहिँ यस्तो छ साथीहरू। अनि नरिवलको बोट, आँपको बोट, आँपको बोटमा चाहिँ पौलो फेरिसकेको रहेछ, पत्ता नयाँ पलाएको छ। पत्ता झरेर झरेर सोर्नुको हैरान भएको थियो, अहिले चाहिँ नयाँ पत्ता पलाएछ साथीहरू, हेर्नु सक्नुहुन्छ। यो चाहिँ सुपारी आँप हो, अर्को चाहिँ खै के आँप हो कुनि, मलाई थाहा भएन नाम चाहिँ। अनि मेरो यो नयाँ युट्युब च्यानललाई चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु साथीहरू।